पुरातात्विक र ऐतिहासिक सम्पदा राष्ट्रको शान, संस्कृति अध्ययनको केन्द्र र आर्थिक आमदानीको स्रोत हो। त्यसैले तिनको संरक्षण र प्रचार प्रसारमा जोड दिइन्छ। तर 2 वर्ष अगाडिको भूकम्पले क्षति पुर्याएका अधिकांश सम्पदा कि टेकोको भरमा छन् कि भग्नावशेषकै रूपमा। सम्पदा पुनर्निर्माणमा राज्यले पर्याप्त ध्यान नदिँदा अधिकांश खण्डहरमा परिणत भएका छन्।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हामीलाई 49वटा कार्यक्रम स्वीकृति गर्यो। त्यसमा हामीले 48वटाको कार्यक्रम सम्पन्न गर्यौं। यो गत वर्षको। यो वर्ष हामीलाई त्यो 48 र अहिलेको थपेर 132वटा कार्यक्रम हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट स्वीकृत भयो र त्यो सबै कार्यक्रममा 56वटा कार्यक्रम चाहिँ हाम्रा बहुवर्षीय 2 वर्ष 3 वर्ष लाएर सम्पन्न गर्ने, कति चाहिँ यो वर्षभित्र सम्पन्न गर्ने कार्यक्रमहरू छन्।
भूकम्पका कारण 753 मध्ये 133 सम्पदा पूर्ण रूपमा ध्वस्त भएको थियो। तर 2 वर्ष बित्दा 22वटा संरचना मात्र पुनर्निर्माण भएको छ। भूकम्पले विश्व सम्पदा सूचीका 7 सहित काठमाडौँका 250, ललितपुरका 130 र भक्तपुरका 78वटा सम्पदा क्षति पुर्याएको थियो। ती सबैको पुनर्निर्माणका लागि 20 अर्ब 56 करोड लागत लाग्ने विपदपछिको आवश्यकता पहिचान PDN प्रतिवेदनले औल्याएको थियो। तर भएको स्रोत साधनको समुचित प्रयोग गर्न नसक्दा र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले खटाई खटाई बजेट दिँदा अधिकांश सम्पदाको पुनर्निर्माण सुरु भएको छैन।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जसरी आउने वर्षको लागि मलाई 2 अरब 84 करोडको सिलिङ दिनुभयो र मैले 200-250 भन्दा बढी मन्दिरहरूको मैले प्रपोज गरेको छु। तपाईले बढी बजेट दिनुहुन्छ टाइममा, मैले चाँडैमै सक्छु। तपाईले मलाई थोरै बजेट दिनुहुन्छ, ढिलोमा सक्छु। यो सरकारले दिने बजेटमा भर पर्छ। कतिपय कुरा चाहिँ अध्ययन अनुसन्धान र अन्वेषणको कारणले पनि ढिलो हुन्छ, कतिपय कुराहरू सामग्रीहरूको उपलब्धताले पनि ढिलो हुन्छ।
प्राचीन कलात्मक मठ मन्दिर हेर्न विश्वभरबाट वर्षेनी लाखौं पर्यटक नेपाल आउँछन्। काठमाडौँ, भक्तपुर र ललितपुर ऐतिहासिक र सांस्कृतिक सहरका रूपमा विश्वभर परिचित छ। तर त्यो पहिचानलाई पुनः बिउताउन सम्पदा पुनर्निर्माणमा जोड दिनुपर्ने भए पनि नीतिगत कमजोरी, समन्वय अभाव, कसरी गर्ने भन्ने अन्यल र आवश्यक बजेट समयमै उपलब्ध नगराउने प्रवृत्तिले सम्पदा पुनर्निर्माण प्रभावित भइरहेको छ। ढिलाइ हुँदै जाँदा टेकोको भरमा थेगिएका सम्पदा पनि कुन दिन ढलेर क्षति बढाउने हो भन्ने त्रास कायमै छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ बालकृष्ण शर्मा, काठमाडौँ।